यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यताको पाठ 4 नेपाली मूर्तिकलाको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस च्यानल यो भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अभ्यासमा रहेको पहिलो प्रश्न छ, मूर्तिकलाको छोटो परिचय दिनुहोस् भनिएको छ। उत्तर, मूर्तिकला भन्नाले विभिन्न प्रकारका पत्थर, धातु, ढुङ्गा, काठ, माटो आदिबाट विभिन्न प्रतिबिम्बहरू बनाउने कलालाई बुझिन्छ। नेपाली मूर्तिकला धार्मिक परम्परामा आधारित रहेको पाइन्छ। मूर्तिकलाको माध्यमबाट कुनै पनि समयको संस्कृति र परम्पराको जानकारी पाउन सकिन्छ। लिच्छवीकालीन नेपाली मूर्तिकलाको विशेषता उल्लेख गर्नुहोस् भनेको छ। लिच्छवीकालीन नेपाली मूर्तिकलाको विशेषताहरू निम्न छन्। एकमा ढुङ्गाबाट निर्माण हुनु, दुईमा आकर्षक मुखाकृति हुनु, तेस्रोमा मूर्तिमा नारी लचकताको गुण हुनु, चौथोमा मूर्तिहरूमा धेरै हात र आयुधहरू हुनु र पाँचमा आङ्गिक अनुपातको मेल हुनु। त्यस्तै गरेर मल्लकालमा नेपाली मूर्तिकलाको विकास चरम उत्कर्षमा पुगेको थियो, यस भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर राखिएको छ। प्रश्नमा उत्तरमा मल्लकालमा धातु, ढुङ्गा र काठको मूर्ति बनाउने प्रचलन थियो। यस समयमा काठमाडौँ लगायतका वरपरको क्षेत्रमा मूर्तिकलाको निकै विकास भएको पाइन्छ। त्यस समयमा केही मूर्तिहरू अहिले पनि राष्ट्रिय सङ्ग्रहालयमा पनि राखिएको छ। मल्लकालमा मूर्तिकलाको नयाँ नयाँ शैली र प्रविधिको विकास भएको थियो। त्यस्ताका देवी देवताको मूर्तिको साथै राजाका शालिग पनि बनाउने चलन रहेको थियो। यस समयका मूर्तिकलाका विशेषतामा अत्याधिक गरगहनाको प्रयोग गर्नु, विशेष प्रकारको मुकुट लगाउनु, चुच्चो नाक, पातलो ओठ, लामा आँखा, लामा चिउँडो र मूर्तिमा तान्त्रिक प्रभाव रहनु मुख्य हुन्। उक्त समयमा का मूर्तिहरूमा फर्पिङको महिषासुर मर्दिनी, बनेपाको सूर्यनाथ, भक्तपुरको उग्रचण्डी भैरव, काठमाडौँको हाँडी गाउँको सरस्वती, हनुमान ढोकाको नरसिंह, पाटनको कुम्भेश्वरको विष्णु बिउ मूर्ति जस्ता मूर्तिको विकास भएको थियो। उक्त समयमा नेपाली मूर्तिकलाले नेपालमा मात्र नभई विदेशमा समेत स्थान पाएको थियो। त्यसैले मल्लकालमा नेपाली मूर्तिकलाको विकास चरमोत्कर्षमा पुगेको थियो भन्न सकिन्छ। त्यस्तै घमा मूर्तिकलाको विकास तथा संरक्षणका लागि के के गर्न सकिन्छ प्रस्तुत गर्नुहोस् भनिएको छ। संरक्षणको उपायहरू निम्नानुसार रहेका छन्। यी चाहिँ मूर्तिहरूको संरक्षणको लागि स्थानीय स्तरमा सङ्ग्रहालय बनाएर राख्ने, अनि त्यस्तै गरेर 2 नम्बर स्थानीय कालीगढहरूलाई तालिम र उपकरणहरू उपलब्ध गराउने, अनि त्यस्तै गरेर 3 नम्बरमा विभिन्न समयमा प्रदर्शनीहरू र तथा प्रतियोगिताहरू सञ्चालन गर्ने र प्रचार प्रसार गर्ने गरेर यति चारवटा प्रश्नहरू अभ्यास खण्डमा थिए। अतिरिक्त प्रश्न अन्तर्गत या तपाईँको वरपर भएका मूर्तिकलाको संरक्षणको उपायहरू उल्लेख गरी एक सम्पादकीय तयार गर्नुहोस् भनेर राखिएको छ। सम्पादकीय मूर्तिकलाको संरक्षणको उपायहरू विभिन्न प्रकारका पत्थर, धातु, ढुङ्गा, काठ, माटो आदिबाट विभिन्न वस्तुहरूको प्रतिबिम्ब बनाउने कलालाई मूर्तिकला भनिन्छ। मूर्तिकला नेपाल र नेपालीलाई विश्वमा चिनाउने एउटा माध्यम बनेको छ। नेपाली कलाहरूमा उत्कृष्ट कलाको रूपमा मूर्तिकलालाई लिइन्छ। हाम्रो समुदाय तथा यसको वरिपरि विभिन्न धार्मिक तथा ऐतिहासिक मूर्तिहरू देख्न सकिन्छ। यस्ता मूर्तिहरूको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। यसको संरक्षण गर्न सकेको खण्डमा देश विदेशमा परिचित हुन सक्छ। यसको संरक्षणको उपायहरू निम्न छन्। मूर्तिहरूको संरक्षणका लागि स्थानीय स्तरमा सङ्ग्रहालय बनाएर राख्ने, स्थानीय कालीगढहरूलाई तालिम तथा उपकरणहरू उपलब्ध गराउने, विभिन्न समयमा प्रदर्शन र प्रतियोगिताहरू सञ्चालन गर्ने, प्रचार प्रसार गर्ने। यस्ता कार्यबाट हाम्रो देश क्षेत्रमा रहेका मूर्ति तथा मूर्तिकलाको संरक्षण गर्ने थप प्रोत्साहन गर्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर छैटौँ प्रश्न राखिएको छ, मूर्तिको संरक्षण गर्न स्थानीय निकायले खेल्न सक्ने कुनै चार भूमिका उल्लेख गर्नुहोस् भनेको छ। यो मूर्तिकलाको परिभाषा दियो र अनि मूर्तिकलाको संरक्षण स्थानीय सरकारले गर्न सक्ने कार्यहरू भनेर राखिएको छ। स्थानीय स्तरमा सङ्ग्रहालय बनाउने यो सक्ने भइहाल्यो। अनि दुईमा मूर्ति बनाउन जान्ने कालीगढहरूलाई तालिम तथा औजारहरू उपलब्ध गराउने, तिनमा स्थानीय स्तरमा भएका कालीगढहरूलाई सम्मान र प्रोत्साहन गर्ने र चारमा समय समय मूर्तिकला प्रतियोगिता तथा प्रदर्शनी राख्ने।
मुर्तिकला नेपालको एउटा विशिष्ट कला हो। यसले नेपाललाई विश्वमा चिनाउन सहयोग गरेको छ। स्थानीय सरकारले सङ्ग्रहालय बनाएर कालीगढहरूलाई तालिम औजारहरू उपलब्ध गराएर तथा कालीगढहरूलाई सम्मान र प्रोत्साहन गरेर मूर्तिकलाको संरक्षण गर्न सक्दछ। यसरी मूर्तिकलाको विकासको लागि विभिन्न ठाउँबाट आफ्नो ठाउँबाट सबैले कार्य गर्न सकेमा मूर्तिकलाको संरक्षण हुन जान्छ। र यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा पुनः धन्यवाद दिँदै यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। आजलाई हस्त नमस्कार।